योभन्दा अगाडि त लगभग लगभग 150को हाराहारीमा थियो मसँग बङ्गुर, 50-60वटा लगभग घटेको छ। त्यो भएर लगभग 80-90को हाराहारीमा होला अहिले। बङ्गुर फार्म चलाएको मैले ठ्याक्कै 8 वर्ष लाग्यो। मैले सुरुमा जम्मा 7वटाबाट सुरु गरेँ। त्यसलाई मैले हुर्काउँदै गएँ, हुर्काउँदै गएपछि त्यसलाई अब ब्रिड गर्ने बेला भयो। अब बच्चा उत्पादन गरेर मैले त्यही बच्चाबाट प्लस गर्दै लगेँ। हो, बच्चादेखि हुर्काउनै पऱ्यो, हुर्काइसकेपछि त्यसलाई ब्रिड गर्ने बेला अब तपाईँको भाले दिने बेला नआउन्जेलसम्म पनि केयर गर्नै पऱ्यो, भाले लगाइसकेपछि पनि त केयर गर्नै पऱ्यो। तर त्यो जन्मिसकेपछि बच्चालाई केयर गरिसकेपछि जब 35 दिन पुगिसकेपछि बच्चा बेच्न योग्य हुन्छ। लगभग लगभग एउटा बच्चाको 5500देखि 6000सम्ममा बेच्छौँ। त्यही 20-25 लाखको इन्कम गरेको थिएँ मैले लगभग बच्चा मात्रै ब्रिड गरेर बेच्दाखेरि। परिवार पाल्नलाई गाह्रो थियो, परिवार पाल्नलाई सहज भयो, दुई पैसा अरूसँग हात फैलाउनु परेन। सबभन्दा ठुलो कुरो त त्यही नै हो। सामान्य किसिमले बाहिर मान्छेले गरेको हिसाबले ओ यस्तो कमाएको छ, यसरी गरेको छ बाहिर हेर्दाखेरि त्यो भरमा चाहिँ नगर्नुहोस्। आफ्नो आत्मादेखि नै म यो व्यवसायमा लाग्छु, केही गर्छु भन्ने सोच छ भने लाग्दा हुन्छ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालचित्र.कममा। आज हामी व्यावसायिक रूपमा बङ्गुर पालन कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको एउटा विशेष भिडियो तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। यदि तपाई व्यावसायिक रूपमा बङ्गुर पाल्ने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो तपाईको लागि निकै फलदायी हुन सक्छ। आज हामी चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 14 मा सञ्चालित एउटा बङ्गुर फार्ममा छौँ र यो बङ्गुर फार्मबाट बङ्गुर पालन कसरी गर्ने भन्ने बारेमा विगत 8 वर्षदेखि बङ्गुर पालन व्यवसाय गर्दै आउनुभएका एकजना युवा किसान ज्ञानु थापासँग कुराकानी गरिराखेका छौँ। उहाँसँग हामी बङ्गुर पालन व्यवसाय गर्दै गर्दाखेरि के के तयारी गर्नुपर्छ, बङ्गुर पालन व्यवसाय गर्दाखेरिका चुनौतीहरू के के हुन्, बङ्गुर पालन कसरी गर्ने र बङ्गुरलाई बजारमा बेचेर पैसा कमाउन कसरी सकिन्छ भन्ने बारेमा उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई नेपालचित्र.कममा।
हजुर धन्यवाद।
तपाईँ कति छन् अहिले यो बङ्गुर खोरमा बङ्गुरहरू?
यस्तो छ सर, अहिले खास त मसँग अहिले ठ्याक्कै भन्नुपर्दा अलिकति घटेको अवस्था हो यो लकडाउनले गर्दाखेरि। योभन्दा अगाडि त लगभग लगभग 150को हाराहारीमा थियो मसँग बङ्गुर, लगभग 80-90को हाराहारीमा होला अहिले।
कति वर्ष भयो तपाईँले चलाउनु भयो बङ्गुर फार्म?
अहिले बङ्गुर फार्म चलाएको मैले ठ्याक्कै 8 वर्ष भनौँ, 8 वर्ष लाग्यो।
सुरुबाटै बङ्गुर पाल्न थाल्नुभयो कि अरू कृषि व्यवसाय पनि गर्नुहुन्थ्यो?
मैले सुरुवात बङ्गुर पालनबाटै गरेँ।
सुरुमा कति राख्नु भएको थियो बङ्गुर?
मैले सुरुमा जम्मा 7वटाबाट सुरु गरेँ। 7वटा मसिनो पाठापाठीहरू जस्तै त्यसलाई मैले हुर्काउँदै गएँ, हुर्काउँदै गएपछि त्यसलाई अब ब्रिड गर्ने बेला भयो। 5-6 महिनापछि ब्रिडको लागि योग्य भइसकेपछि मैले ब्रिड गराएँ। ब्रिड गराएपछि अब बच्चा उत्पादन गरेर मैले त्यही बच्चाबाट प्लस गर्दै लगेँ। हो, त्यसरी नै मैले बढाउँदै लगेँ। त्यसरी नै थोरै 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 बढाउँदै लगेपछि अब संरचना पनि त्यो अनुसार हाल्दै गएँ मैले। त्यसरी गर्दै गर्दै गएर यहाँसम्म पुग्यो भनौँ।
कस्तो हुँदो रहेछ बङ्गुर पालन व्यवसाय?
किसानलाई गाह्रो त गाह्रै छ, कृषि पेसा त्यसैमा गाह्रो हो। त्यो भएको हिसाबले अब त्यही पनि अब बङ्गुर अलिकति मान्छेले अवहेलना गर्ने चाहिँ व्यवसाय हो बङ्गुर पालन।
अलि फोहोर जस्तो है।
फोहोरी कामै हो भन्छ कि मान्छेले। अहिलेसम्म पनि त्यति धेरै मान्छेहरूसँग त्यति खुल्ला चाहिँ हुँदैन। बङ्गुर व्यवसाय भन्ने बित्तिकै ए छि यस्तो काम अथवा फोहोरी काम भन्ने प्रचलन छँदैछ अझै पनि कतिपयमा।
तपाईँले सिमेन्टेड खोर बनाउनु भएको रहेछ है, थरी थरीका खोरहरू रहेछन्, माउहरूलाई छुट्टै राख्नु भएको रहेछ, बच्चाहरू छुट्टै छन्, बेच्न तयारी भएकालाई छुट्टै राख्नु भएको रहेछ।
हजुर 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 हजुर।
त्यो कसरी मिलाउनु भयो खोर?
माउलाई भाले लगाउँछौँ। जब भाले लगाइसकेपछि प्रसुति गृहमा आउनलाई लगभग लगभग जब जन्मिनलाई 1 हप्ता छ अथवा 10 दिन, 10 दिन छ भनेपछि बल्ल प्रसुति गृहमा सार्छौँ हामीले। अब जब भाले दिइसकेपछि त्यो बिचको पिरियडमा चाहिँ केजमै राख्छौँ हामीले। जब केजमा किन राखिन्छ भने केजमा त्यो बच्चालाई इफेक्ट नपरोस्, जस्तै माथि उफ्रिन्छ होइन, लड्छ बङ्गुर, त्यो हिसाबले नलडोस्, अब दायाँ बायाँ नठोकियोस् भन्ने हिसाबले केजमा राख्ने हो हामीले। त्यो भाले दिएको अवधि जति हुन्छ त्यसको बिचमा केजमा राखेपछि अब त्यसको लगभग 10 दिन अब जन्मिन छ है, यसले 10 दिनपछि ट्रिटमेन्ट अब हुँदैछ, यो जन्मिँदैछ भनेपछि बल्ल सुत्केरी वार्डतिर हामी सार्छौँ।
तपाईँको आफ्नै जग्गा यो
हजुर हजुर, आफ्नै हो।
बाटो पनि निकालेर टक्क बस्तीबाट अलि टाढा है।
हजुर हजुर हजुर।
खासमा यो बङ्गुर पाल्नको लागि कस्तो ठाउँ चाहिँदो रहेछ?
यस्तो छ।
ठाउँ छनौट गर्दाखेरि कसरी छनौट गर्ने?
हजुर हजुर हजुर। बङ्गुर पाल्नलाई ठाउँ अलिकति बस्तीदेखि अलिकति सुनसान ठाउँ नै हुनुपर्छ। अलिकति बस्तीलाई डिस्टर्ब नहुने, अलिकति समाजलाई डिस्टर्ब नहुने तरिकाले, अलिकति यसको मान्छेको जति स्मेल आउँछ मान्छेले दिशा गरेको त्यस्तै अब बङ्गुरको पनि त्यही नै हुन्छ। एकपेटे नै हो बङ्गुर पनि, जस्तै मान्छेको दिशा गनाउँछ त्यसरी नै गनाउँछ।
त्यही भएर समाजबाट अलि टाढा।
त्यो भएको हुनाले अलिकति स्मेल नहुनलाई अलिकति टाढा चाहिँ हुनैपर्छ, बस्तीभन्दा अलिकति दूरी चाहिँ टाढै हुनुपर्छ, बस्ती नजिक चाहिँ हुन हुँदैन।
नेपालमा कृषि पेसामा लाग्नु भनेको दुःखकै काम हो, दुःख नै बेसाउने हो होइन?
हजुर एकदम। हजुर हजुर हजुर
बङ्गुर पाल्दै गर्दाखेरि बङ्गुर पालनमा विशेष गरी ध्यान दिनुपर्ने कुराहरू के के रहेछ?
हजुर। जब भाले लगाएदेखि नै केयर त त्यसमै गर्नु पऱ्यो पहिलो कुरो। अब पहिलो कुरो बच्चादेखि हुर्काउनै पऱ्यो, हुर्काइसकेपछि त्यसलाई ब्रिड गर्ने बेला अब तपाईँको भाले दिने बेला नआउन्जेलसम्म पनि केयर गर्नै पऱ्यो, भाले लगाइसकेपछि पनि त केयर गर्नै पऱ्यो। तर त्यो जन्मिसकेपछि बच्चालाई केयर गरिसकेपछि जब 35 दिन पुगिसकेपछि बच्चा बेच्न योग्य हुन्छ अथवा माउसँग अलग गराएर राख्ने योग्य हुन्छ बच्चा। त्यो अलग गराएर राखिसकेपछि लगभग लगभग तपाईँको एक हप्तादेखि 2 हप्ता 35 दिन हामीले छुट्याउँछौँ भने लगभग 45 दिनको भइसकेपछि हामीले बाहिरी ग्राहकलाई बेच्ने गर्छौँ है, पाठापाठी।
पाठा।
हजुर, त्यसरी अलग ल्याएर बेच्छौँ अथवा हामीले जति पनि आफ्नो फार्ममा राख्ने हो त्यसलाई छुट्टै त्यसलाई चुज गरेर अब ग्रुपमा जस्तै 10, 15, 20 त्यसरी ग्रुपमा राखेपछि फेरि ग्रुपबाट पनि चुज गरेर राम्रो राम्रो पाठापाठीहरू छनौट चाहिँ गर्छौँ, त्यसरी राख्छौँ हामीले मल पनि।
अब 8 वर्षदेखि बङ्गुर पाल्दै हुनुहुन्छ।
हजुर।
बङ्गुर पालन व्यवसायबाट हजुरको जीवनमा के के फेरियो त?
यस्तो छ सर, अब जीवनमा फेरियो के के भन्ने सवालमा अब एउटा व्यावसायिक हिसाबले अब सबै कुरा सर्लक्कै हुने कुरा त भएन। एउटा किसान न हो, छ नहुने होइन, लगनशीलता हो सबभन्दा ठुलो कुरो। लगनशील, आफू लगनशील भएर गऱ्यो भने नहुने भन्ने कुरा त हुँदै हुँदैन, हुन्छ। सबभन्दा आफू लगनशील भएर व्यापार व्यवसाय जे चिज गरे पनि हुन्छ, नहुने होइन। जस्तै बङ्गुर व्यवसायमा पनि अब नहुने भए त गर्थेन पनि होला, मैले लगानी नै पनि हाल्थेन होला होइन।
8 वर्षदेखि कन्टिन्यू गरिराख्नु भएको छ।
8 वर्षदेखि मैले कन्टिन्यू चलाइरहेको छु।
अब यो लगनशीलताको कुराकानी गर्दाखेरि तपाईँको बसोबास बङ्गुर फार्मबाट अलिकति टाढा बजार इलाकामा छ है?
हजुर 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 हजुर
तपाईँको बङ्गुर फार्म चाहिँ अलिकति भित्र ग्रामीण भेगमा छ, 15-20 किलोमिटर टाढा छ।
हजुर, लगभग लगभग 15-20 किलोमिटर भनौँ। हजुर
समय कसरी दिनुहुन्छ? कति समय बङ्गुर फार्ममा बिताउनुहुन्छ?
हजुर।
बङ्गुरसँग कतिको नजिक गएर बस्नुपर्छ?
लगभग लगभग म एनी टाइम नै हुन्छु प्रायः, अब प्रायः फार्मतिरै हुन्छु म, अब प्रायः धेरैजसो फार्ममै भुलिरहेको हुन्छु। अब यस्तो छ, अलिकति समय बिताउनलाई पनि सजिलो। एक त आफूलाई अब त्यहाँ बसिसकेपछि अर्कै रमाइलो के, त्यहाँ हरेक चिज कुखुरा हुन्छ, आँस हुन्छ, बङ्गुर हुन्छ, सबै कुरा आफूलाई टाइम पास गर्न पनि सजिलो। एक त अब त्यहाँ बसिराखेपछि अब सबैसँग घुलमिल हुने रमाइलो, ए कृषि त यो पो हो त जस्तो लाग्छ कहीँ सोद्धाखेरि के। अब भएकै त्यही छ, अब त्यसमै रमाउनु त पक्कै पर्यो।
आफ्नो भएकै त्यही छ होइन? तपाईँको अहिले 100वटा जति बङ्गुर छ, यसको बजार चितवनै हो कि बाहिरी जिल्लामा पनि पठाउनुहुन्छ कि त्यहाँबाट?
हजुर। मेरो अहिले मैले पठाएको जिल्लाहरू तनहुँमा पनि पठाइरहेको छु, नवलपरासीतिर पनि पठाइरहेको छु मैले, यता अब पूर्व हेटौँडा होइन, अब यता तल उसम्म पनि गइरहेछ मेरो, गएको छ बाहिर जिल्लाहरूमा पनि गएको छ बङ्गुरहरू।
100वटा बङ्गुर पाल्दाखेरि तपाईँको कति जति बङ्गुर तपाईँको खोरबाट बजारमा जान्छ, कति किलोको परिणाममा जान्छ
यस्तो छ सर, बच्चा खास त बच्चा ब्रिड हो मेरो, मासुको लागि त मसँग कमै निस्किन्छ। बच्चा जाँदाखेरि लगभग लगभग मेरो वार्षिक हिसाब गर्ने हो भने बच्चा लगभग लगभग 1000को हाराहारीमा बच्चा सेल हुन्छ मेरो।
एक वर्षमा?
हजुर हजुर
एक वर्षमा 1000 बच्चा सेल गर्दाखेरि हिसाब गर्ने भने तपाईँको कति जतिको बच्चा बेचेर कारोबार गर्नुहुन्छ तपाईँले?
हजुर। लगभग लगभग एउटा बच्चाको 55देखि 6000को सरदर गरौँ न, लगभग लगभग त्यसरी हिसाब गर्दाखेरि निस्किने कुरा भयो।
हजुर,
हामीले अब 5500देखि 6000सम्ममा बेच्छौँ। अहिले त वेट सिस्टम पनि छ, बच्चाको वेट गरेर बेच्ने सिस्टम पनि छ, बच्चाको वेट अनुसार पनि बेच्छौँ हामी, त्यसरी पनि बेच्छौँ।
तपाईँले विशेष गरी चाहिँ माउ पाल्ने र पाठापाठी बेच्ने,
हजुर हजुर हजुर, माउ पाल्ने पाठापाठी बेच्ने। हजुर हजुर।
केही मासुमा पनि जान्छ होला।
केही अब त्यसमा अब कलिङ भएर बसेको, छनौटमा बसेको पाठापाठीहरू हुर्किरहेको हुन्छ त्यहाँ, त्यो चाहिँ हाम्रो मासुमा चाहिँ जान्छ।
वार्षिक तपाईँले 8 वर्षको अवधिमा, अहिले त अब यो विषम परिस्थिति छ, तपाईँ मात्रै नभएर सबैजना मारमा परेको अवस्था छ अहिले।
हजुर हजुर छ। हजुर एकदम एकदम।
तपाईँले यो 8 वर्षको अवधिमा सबैभन्दा राम्रो बङ्गुर कहिले भएको थियो र एकदम बङ्गुर पालेर तपाईँ एकदम खुसी भएको वर्ष के?
मैले राम्रो उत्पादन गरेको, राम्रो उत्पादन गरेर राम्रो इन्कम गरेको योभन्दा 2 वर्ष अगाडि राम्रो थियो।
कति भएको थियो त्यो 2 वर्ष अगाडि?
त्यतिखेर लगभग लगभग मैले त्यतिखेर त्यही 20-25को हाराहारीमा उ गरेको थिएँ,
20-25 भनेको
लाखको इन्कम गरेको थिएँ मैले लगभग, बच्चा मात्रै ब्रिड गरेर बेच्दाखेरि त्यतिखेर त्यति लगभग लगभग मैले मुनाफा मात्रै त्यति गरेको थिएँ मैले।
एक वर्षमा।
हजुर
भनेपछि राम्रो भइदियो भने अवसर छ,
हजुर, छ, एकदम छ, एकदम छ। सबभन्दा आफू लगनशील हुनु पऱ्यो, लगनशील भएर अब त्यसमै लागि परेर गर्न सक्नु पऱ्यो। गाह्रो त गाह्रो काम हो यो, फोहोरी काम पनि भयो, गाह्रो काम पनि भयो। त्यो भएको हिसाबले अब कतिपय साथीहरूले सहज तरिकाले स्वीकार्न गाह्रो छ कि यो काम। अब बाहिरी हिसाबले गर्छु भन्ने, तर त्यसमा होमिसकेपछि टिक्न गाह्रो छ, टिक्न गाह्रो छ।
त्यही भएर त लगनशील हुनु पर्यो।
हो, लगनशील हुनु पऱ्यो। त्यो
कति महिनामा बङ्गुरको माउ ब्याउँछ बाली लिएको?
बाली लिएको 4 महिना भनौँ है, ठ्याक्क यसको समय भनेको 3 महिना 3 हप्ता 3 दिन हुन्छ। 3 महिना 3 हप्ता 3 दिन, ठ्याक्कै 4 महिना पुरा पनि हुनु परेन त्यो जन्मिनलाई, बच्चा जन्मिनलाई। लगभग सरदरमा राख्दाखेरि 4 महिनाभित्र उसले जन्मिसकेको हुन्छ। जस्तै एउटा सानो पाठी हुर्कायो, पाठी हुर्काएबाट तपाईँको 6 देखि 7 महिनाभित्र उसले भाले लिने योग्य हुन्छ। त्यो 6 देखि 7 महिनाभित्र भाले लिने योग्य हुन्छ र भाले लगभग 1 वर्षभित्रमा त्यो पाठीले भाले लिएर एक बेत जन्मिसकेको हुन्छ। एउटा पाठीले सानोबाट हुर्काएदेखि 1 वर्षभित्रमा उसले एक बेत जन्मिसकेको हुन्छ।
औसतमा एउटा बङ्गुरको माउले, एकदम स्वस्थ माउ, उसले कतिवटासम्म पाठापाठी पाउँदो रहेछ?
हजुर हजुर हजुर। स्वस्थ माउले राम्रो बच्चा गर्दाखेरि लगभग लगभग तपाईँको 12 देखि 15 स्वस्थ माउले जन्मिने नर्मल है, तर जन्मिनलाई त्योभन्दा धेरै पनि जन्मिन्छन्।
तपाईँले 8 वर्ष भयो बङ्गुर पाल्नु भएको, त्यही भएर पनि तपाईँसँग हामी गफ गर्दैछौँ।
हजुर
अब नयाँ युवा साथीहरू, किसान साथीहरूले यदि बङ्गुर पाल्न चाहनुहुन्छ भने तपाईँ र हामी बिचको यो कुराकानी सुनेर केही आइडिया पनि होस्, केही आत्मबल पनि बढोस् भन्ने हेतुले पनि हाम्रो कुराकानी भइराखेको छ।
हजुर हजुर
8 वर्षको अवधिमा तपाईँले बङ्गुर पालेर तपाईँको जीवनमा के के फेरियो, के के परिवर्तन भयो, बङ्गुर पाल्नुभन्दा अगाडि के थियो, बङ्गुर पालिसकेपछि के भयो भन्नु पऱ्यो भने के भन्नुहुन्छ तपाईँ?
हजुर। यस परिवार पाल्नलाई गाह्रो थियो, परिवार पाल्नलाई सहज भयो, दुई पैसा अरूसँग हात फैलाउनु परेन होइन, दुई पैसा चाहियो भने आफै आफ्नै इन्कमले बाँच्न सकियो। सबभन्दा ठुलो कुरो त त्यही नै हो। अब सहज तरिकाले परिवार पाल्न सकिएको छ, त्यही नै हो।
तपाईँको यो खोरमा कति जति लगानी भएको होला? त्यो अचल पुँजी हो हुन त, त्यही पनि लगानी त गर्नु पर्यो, खोर बनाउनु पर्यो, मान्छे राख्नु पर्यो है।
हजुर हजुर हजुर, पऱ्यो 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 पऱ्यो। हजुर सरदर मैले ठ्याक्क भन्नुपर्दाखेरि मैले जुन लगानी गर्दादेखि सुरुदेखि लगानी गर्दा अब सुरुमा एकैचोटि त मैले गरिनँ, त्यो स्टेप स्टेप गर्दै लग्या हो।
कति लगानी गर्नुभएको छ?
अहिले अन्तिममा आउँदाखेरि अहिले अझै पनि अब लगानी त छँदैछ, लगानी गर्दैछु, अझै पनि बढाउने सोचमै छु म। त्यो हिसाबले अब भन्दाखेरि त अहिलेको सरदर एकको हाराहारीमा लगभग लगानी छ अहिले मेरो त्यहाँ, भनौँ न 1 करोडको हाराहारीमा लगभग लगानी छ मेरो त्यहाँ।
1 लाखको, 1 करोडको, 1 करोडको लगानी छ।
हजुर
अहिले तपाईँकोमा लगभग 100वटा जति बङ्गुर छन्।
हजुर
यो बढी थियो, बिचमा बेच्नु भयो त्यति भयो होइन।
हजुर हजुर हजुर
अब 100-150वटा बङ्गुर पाल्छु, खोर बनाउँछु भनेर यदि कसैले सोचेको छ भने अब त्यो बङ्गुर हुर्किएला, बेचिएला, बजारमा जाला, अनि त्यसपछि नै पैसा आउने हो।
हजुर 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 हजुर, हो पऱ्यो।
पहिला हुर्काउनु त पर्यो। हुर्काउँदाखेरि 100वटा बङ्गुर पाल्छु भन्यो भने कसैले महिनामा कति जति खर्च हुँदो रहेछ, उसले कति जति ब्याकअप पुँजी राख्नु पर्यो?
हजुर यस्तो छ सर, अब बङ्गुरमा कस्तो छ भने यदि अब सुरुमा लगानी गरेर उसले बच्चा किन्न पर्यो, भर्खर स्टार्टिङ छ भने अलिकति लगानी त गर्नै पर्यो, जे चिज पनि लगानी त चाहियो नै होइन र। अब बच्चा उसले आफूमा भर पर्ने कुरा भयो, मैले कति लगानी गर्ने र कति क्षमता मैले पाल्न सक्छु, कति बच्चा हाल्ने र मैले कति लगानी गरेर कति ठाउँ बनाउने, स्ट्रक्चर कति बनाउने, त्यसमा भर पर्ने कुरा हुन्छ सबभन्दा ठुलो कुरो त।
अब स्ट्रक्चर पनि बनाइयो, बङ्गुरका पाठा पनि 100वटा 150वटा जति हालियो, बङ्गुर हालियो होइन।
हजुर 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 हजुर,
अब डे टु डे खर्च त भइरहन्छ, दाना खुवाउनु पर्यो।
भइरहन्छ पर्यो।
तपाईँले पनि 150सम्म बङ्गुर पाल्नुभयो त्यही खोरमा।
हजुर हजुर हजुर।
त्यही खोरमा 150 जति बङ्गुर पाल्दाखेरि तपाईँको महिनावारी खर्च कति हुँदो रहेछ?
मासिक तपाईँको खर्च त्यहाँ लगभग लगभग हामीले अब दाना नै खरिद्न पऱ्यो पहिलो कुरो, भ्याक्सिनदेखि लिएर औषधिदेखि लिएर हरेक चिज, स्टाफदेखि लिएर गर्दाखेरि लगभग लगभग मासिक मेरो अहिलेको सरदरमा 4 लाख लगभग लगभग खर्च हुन्छ मासिक।
भनेपछि 1 करोड लगानी पनि भएको छ, मासिक 4 लाख खर्च पनि छ।
हजुर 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 हजुर
अलिकति पैसा लिएरै बङ्गुर पालन गर्छु भनेर सोच्नु पर्यो, यसको मतलब चाहिँ
हजुर हजुर, पऱ्यो। यस्तो छ, अब त्यही मैले अघि भनिसकेँ नि, अब कति लगानी गर्ने त्यसमा भर पर्नु पऱ्यो। एउटै पाल्छु भन्यो भने त त्यति लगानी त चाहिएन नि त, 4-5वटा पाल्छु भने त्यति लगानी त चाहिएन नि त।
चाहिएन।
एकैचोटि म धेरै हाल्छु, 30वटा बच्चा हाल्छु अथवा म 100वटा एकैचोटि जम्मा गरेर पाल्छु भने त पुँजी त अलिक ठुलो नै चाहियो, थोरै पुँजीले त नपुग्ने भयो। अब त्यसलाई अब जति चाहिँ एरिया चाहिने त्यो स्ट्रक्चर त बनाउनै पऱ्यो, त्यो भएको हिसाबले लगानी धेरै लाग्ने भयो। सकेसम्म आफूले आफ्नो आत्मादेखि नै म यो व्यवसायमा लाग्छु, म लागि परेर म यसमै लागेर केही गर्छु भन्ने सोच छ भने लाग्दा हुन्छ, गर्दा हुन्छ।
हस्, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले चितवनमा सञ्चालित एउटा बङ्गुर फार्मबाट यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ, ज्ञानु थापाले सञ्चालन गर्नुभएको उहाँको यो पेसा व्यवसायको बारेमा तपाईँलाई केही भन्न मन छ भने तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। यस्तै अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।